प्रतिनिधि सभामा मंगलबार देखिएको दृश्यले वर्तमान सरकारप्रति प्रतिपक्षी दलहरूको असन्तुष्टि केवल राजनीतिक आलोचनामा सीमित नरहेको स्पष्ट संकेत गरेको छ। संसदलाई छल्दै अध्यादेश मार्फत शासन चलाउने प्रवृत्ति, आलोचकप्रति प्रतिशोधपूर्ण व्यवहार, राज्य संयन्त्रको असन्तुलित प्रयोग र सुशासनको कमजोर अभ्यास जस्ता विषय उठाउँदै विपक्षी दलहरूले सरकारलाई लोकतान्त्रिक मर्यादाभित्र फर्किन चेतावनी दिएका छन्। यी आरोपहरूलाई केवल प्रतिपक्षको राजनीतिक असन्तुष्टिका रूपमा हेरेर टार्न मिल्दैन, किनकि संसद लोकतन्त्रको मूल थलो हो र त्यहीँबाट उठेका प्रश्नहरूले शासन प्रणालीको वास्तविक अवस्था प्रतिबिम्बित गर्दछ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारप्रति उठेका प्रश्नहरूको केन्द्रमा शासन शैली छ। संसदलाई पर्याप्त छलफलको अवसर नदिई अध्यादेश मार्फत निर्णय लिने अभ्यासले लोकतान्त्रिक प्रक्रियामाथि नै प्रश्न खडा गरेको छ। लोकतन्त्रमा सरकार बहुमतको आधारमा चल्ने भए पनि विधि, प्रक्रिया र सहमतिलाई बेवास्ता गर्ने अधिकार कुनै पनि सरकारलाई हुँदैन। विपक्षी दलहरूले उठाएको मुख्य चिन्ता यही हो कि सरकार आलोचना सुन्ने भन्दा पनि शक्ति प्रदर्शनतर्फ उन्मुख देखिएको छ। नेपाली कंग्रेसदेखि माओवादी केन्द्र, एमाले, राप्रपासम्मका नेताहरूले सरकारको कार्यशैलीलाई असन्तुलित र दिशाहीन भनेका छन्। यो केवल दलगत प्रतिस्पर्धाको परिणाम मात्र होइन, शासन सञ्चालन प्रतिको व्यापक असन्तोषको संकेत पनि हो।
सरकारप्रति जनस्तरमा समेत उत्तरदायित्व, पारदर्शिता र संयमताको अपेक्षा बढिरहेका बेला प्रतिपक्षसँग संवादको वातावरण कमजोर हुनु चिन्ताजनक विषय हो। लोकतान्त्रिक व्यवस्थामा बलियो सरकार भन्दा पनि उत्तरदायी सरकार आवश्यक हुन्छ। विशेष गरी सुकुम्बासी हटाउने नाममा देखिएको बल प्रयोग, आलोचकलाई नियन्त्रण गर्ने प्रयास तथा राज्य संयन्त्रलाई प्रतिशोधात्मक ढङ्गले प्रयोग गरिएको आरोपले सरकारको छविमा थप नकारात्मक असर पारेको छ। सरकारको प्राथमिकता नागरिकको विश्वास जित्ने हुनुपर्छ, डर र दमन मार्फत शासन चलाउने होइन। सीमा सुरक्षा, सार्वजनिक सुरक्षा र आर्थिक चुनौती जस्ता गम्भीर विषयमा स्पष्ट नीति देखिन नसक्दा सरकारको प्रभावकारितामाथि प्रश्न उठ्नु स्वाभाविक हो। संसदमा उठेका यी प्रश्नहरूले सरकार र प्रतिपक्ष बीचको दूरी अझ बढ्न सक्ने संकेत गरेका छन्। तर लोकतन्त्रको सुन्दरता टकरावमा होइन, संवाद र सहमतिमा हुन्छ। सरकारले प्रतिपक्षका आवाजलाई केवल विरोधको रूपमा नलिएर सुधारको अवसरका रूपमा लिन सक्नुपर्छ। अन्यथा सत्ता र प्रतिपक्षी बीचको बढ्दो अविश्वासले राजनीतिक अस्थिरता मात्र होइन, लोकतान्त्रिक संस्थामाथिको जनविश्वास समेत कमजोर पार्ने खतरा रहन्छ।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म बिभु श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रतिनिधि सभामा विपक्षीको कडा प्रहार, सरकारमाथि अध्यादेश, सुशासन र दमनको आरोप, विधि मिचेर शासन चलाएको भन्दै लोकतान्त्रिक मर्यादामा फर्कन प्रतिपक्षको संयुक्त चेतावनी।
अत्याधिक कार्य बोझ र न्यून पारिश्रमिकले दबावमा नेपाली नर्सहरू। सुरक्षित कार्य वातावरण नहुँदा दक्ष जनशक्ति विदेशिन बाध्य, स्वास्थ्य प्रणालीमै गम्भीर सङ्कटको चिन्ता।
रौतहटका नदीहरूमा क्रसर उद्योगको रजगज, 15 फिट गहिरो खाडल खनेर खोला दोहन, 20,000 स्थानीयको जनजीवन जोखिममा, बस्ती नै विस्थापित हुने खतरा।
पाकिस्तानको उत्तर पश्चिमी खैबर पख्तुनख्वामा प्रहरी गाडी लक्षित बम विस्फोट, 2 प्रहरी सहित 7 को मृत्यु, बजार क्षेत्रमा धेरै घाइते।
र आइसिसी एक दिवसीय विश्वकप लिग 2 को पहिलो खेलमा नेपाल पराजित, स्कटल्यान्ड डकवर्थ लेविस आधारमा 2 रनले विजयी, स्कटल्यान्ड विरुद्ध घरेलु मैदानमा नेपालको पहिलो हार।
प्रतिनिधि सभा बैठकमा मंगलबार विपक्षी दलका नेताहरूले सरकारको नीति, शैली र शासन प्रणालीप्रति कडा आपत्ति जनाएका छन्। संसदलाई छलेर अध्यादेश ल्याउने प्रवृत्ति, सुशासनको कमजोरी र प्रतिशोधात्मक व्यवहार बढेको भन्दै उनीहरूले सरकारलाई विधि र लोकतान्त्रिक मर्यादाभित्र फर्कन चेतावनी दिएका छन्। Congress, Nepali communist party, UML, Raprapa तथा अन्य दलका नेताहरूले सरकारको कार्यशैलीलाई दिशाहीन र असन्तुलित भन्दै आलोचना गरेका छन्। उनीहरूले राज्य शक्तिको दुरुपयोगदेखि नागरिकमाथि दमनसम्मका विषय उठाउँदै सरकारलाई संयमता अपनाउन आग्रह गरेका छन्। विपक्षीको यो सामूहिक आलोचनाले संसदमा सरकार र प्रतिपक्ष टकराव थप चर्किने संकेत गरेको छ।
प्रतिनिधि सभा बैठकमा मंगलबार विपक्षी दलका नेताहरूले सरकारको नीति, शैली र शासनप्रति कडा आलोचना गरेका छन्। संसद छलेर अध्यादेश ल्याउने प्रवृत्ति, सुशासनको कमजोर अभ्यास र प्रतिशोधात्मक व्यवहार बढेको आरोपसहित विपक्षी नेताहरूले सरकारलाई विधि र मर्यादाभित्र फर्कन चेतावनी दिएका छन्। नेपाली कंग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले सरकारको संसदीय प्रणालीप्रतिको निष्ठामाथि प्रश्न उठाउँदै संसदलाई बाइपास गरेर अध्यादेश ल्याउनु लोकतान्त्रिक मूल्यमा चोट पुर्याउने काम भएको बताए। उनले असंसदीय शासन शैली अस्वीकार्य भएको उल्लेख गर्दै सुशासनको नाममा पुरानै शैली दोहोरिएको टिप्पणी गरे। साथै प्रधानमन्त्रीको अनुपस्थितिले संसदको कार्य सम्पादनमै असर परेको भन्दै स्वास्थ्य अवस्थाबारे स्पष्ट जानकारी दिनुपर्ने माग पनि राखे।
प्रधानमन्त्रीले अहंकार र मर्यादाहीन व्यवहार प्रदर्शन गर्नु यो दुर्भाग्यपूर्ण हो। म विनम्रताका साथ भन्न चाहन्छु, यो दुर्भाग्यपूर्ण हो सभामुख महोदय। हिजोको उहाँको व्यवहारले जनताको मन कुडिएको छ, देशको शिर झुकेको छ। यो सदनको गरिमा र इज्जतमा दाग अनुभूति हामीलाई भएको छ।
नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सरकार संख्याको दम्भमा विधि मिचिरहेको आरोप लगाए। उनले संसद छलेर अध्यादेश ल्याउने, धरपकड र आलोचकलाई थुन्ने प्रवृत्ति लोकतान्त्रिक अभ्यास विपरीत भएको बताए। विश्वास र सहकार्य बिना शासन टिक्न नसक्ने भन्दै उनले सरकारलाई संयमता अपनाउन सुझाव दिए।
संख्याको दम्बमा विधि मिच्ने काम नहोस्। तपाईहरूलाई जनताले यति बेला विश्वास गरेका छन्, त्यो विश्वास विधि बलियो बनाउनेतर्फ लागोस्। आफैले बोलाएको संसद स्थगित गरेर जनप्रतिनिधिहरूलाई छलेर एकपछि अर्को अध्यादेश मार्फत शासन चलाउन खोज्नु लोकतन्त्रको भावना विपरीत छ भन्ने कुरा हामी सबैले महसुस गर्नै पर्दछ।
नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापा बादलले सरकारको नीति तथा कार्यक्रम दिशाहीन रहेको टिप्पणी गर्दै पुनर्लेखनको माग गरे। उनले नीति कार्यक्रमलाई राजनीतिक प्रचारको दस्तावेज जस्तो बनाइएको आरोप लगाउँदै राज्य संयन्त्रको असन्तुलित प्रयोगप्रति प्रश्न उठाए।
सुशासन, सुसंस्कार र संस्कृतिको नमुना बन्नुपर्ने प्रतिनिधिले बारम्बार असभ्य र अराजक आचरण प्रदर्शन गर्दा सम्मानित सदन सभामुख किन लाचार र नतमस्तक? बाचापत्र वास्तवमा सुशासन, स्थायित्व, दिगो शान्ति, समृद्धि, लोकतन्त्र, राष्ट्रियताको सम्वर्धनका लागि थिएन।
त्यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाहको भूमिकामाथि प्रश्न उठाउँदै सरकारको नेतृत्वमै अस्पष्टता रहेको टिप्पणी गरे। उनले सीमा सुरक्षा र सार्वजनिक असुरक्षाप्रति सरकार उदासीन रहेको आरोप लगाए।
सीमावर्ती क्षेत्रमा छिमेकी मुलुकले गरिरहेको निर्माण कार्य नेपाल सरकारलाई सोधेर गरिरहेको हो या आफू खुसी निर्माण गरिरहेको हो? उदाहरण, हामी महाकाली नदीको पारिपट्टिको तटमा भइरहेको निर्माणलाई हामी देख्न सक्छौँ। सरकार किन मुखदर्शक बनेको छ? यसको उत्तर सरकारले सदनलाई अथवा पत्रकार सम्मेलन गरेर जनतालाई दिएको राम्रो।
राप्रपा संसदीय दलका नेता ज्ञानबहादुर शाहीले सुकुम्बासी हटाउने क्रममा सरकारको व्यवहार आतंककारी शैली जस्तो देखिएको आरोप लगाए। उनले राज्य शक्तिको दुरुपयोग गर्दै नागरिकमाथि दम्भ गरिएको भन्दै कडा आपत्ति जनाए।
अव्यवस्थित बस्ती जोगाउनुपर्छ भन्नेमा पटक्कै छैन। त्यो बस्ती बागमती किनारका बस्तीहरू जुन नदीजन्य नदीको ठाउँमा छन्, जुन सरकारी सम्पत्तिहरू हडपेका छन्, त्यो हटाउनुपर्छ भन्ने मान्यता राख्छु। तर सरकार हो कि आतङ्कवादी हो? कति दिनको समय? म अहिले सरकारका मन्त्रीलाई भन्न चाहन्छु यहाँ अगाडि राखेर, तपाईँहरू बस्दै गरेको घर 24 घन्टामा खाली गर्नुहोस् ल, सक्नुहुन्छ? सक्नुहुन्छ डेरा सार्न?
समग्रमा विपक्षी नेताहरूले सरकारलाई विधि, संविधान र लोकतान्त्रिक मर्यादाभित्र रहेर अघि बढ्न चेतावनी दिएका छन्। संसदमा उठेका यी प्रश्नहरूले सरकार र विपक्षी बीचको टकराव अझ चर्किने संकेत गरेको देखिन्छ।
प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रपति रामचन्द्र पौडेल बीचको सम्बन्ध पछिल्लो समय सतहमै देखिने गरी असहज बन्दै गएको छ। औपचारिक रूपमा सरकार र राष्ट्रपतिको कार्यालय बीच समन्वय भइरहेको देखिए पनि व्यवहार, अभिव्यक्ति र गतिविधिले भने दुवैबीच दूरी बढ्दै गएको संकेत गरिरहेका छन्। विशेष गरी संसदमा राष्ट्रपति मार्फत नीति तथा कार्यक्रम प्रस्तुत भइरहेका बेला प्रधानमन्त्री बालेन्द्र शाहको व्यवहारले यो असहजतालाई थप बल दिएको छ। संसदको वर्षभरिकै सबैभन्दा महत्त्वपूर्ण क्षण मानिने नीति तथा कार्यक्रम प्रस्तुतिको कार्यक्रममा प्रधानमन्त्री बालेन्द्र शाहको उपस्थितिलाई लिएर अहिले राजनीतिक वृत्तमा अनेक टिप्पणी भइरहेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारकै नीति तथा कार्यक्रम वाचन गरिरहेका बेला प्रधानमन्त्री शाह कहिले अरूसँग खासखुस गरिरहेको, कहिले मोबाइलमा व्यस्त देखिएको अनि अन्ततः बीचमै उठेर बाहिरिएको दृश्यले धेरैलाई आश्चर्यचकित बनायो। प्रश्न उठेको छ, के प्रधानमन्त्रीले आफ्नै सरकारको दस्तावेज सुन्न जरुरी ठानेनन् कि उनी राष्ट्रपतिको उपस्थितिलाई नै औपचारिक बाध्यता मात्र मानिरहेका छन्? राष्ट्रपति कुनै दल वा व्यक्तिको प्रतिनिधि मात्र होइनन्, संविधान र गणतन्त्रको सर्वोच्च संस्थागत प्रतीक हुन्। त्यसैले राष्ट्रपतिप्रति देखाइने सार्वजनिक व्यवहारलाई केवल व्यक्तिगत सम्बन्धको कोणबाट मात्रै हेर्न मिल्दैन। प्रधानमन्त्री शाहको शैलीले भने उनी राष्ट्रपतिसँग आवश्यक राजनीतिक र संस्थागत सम्मानको दूरी कायम राख्न खोजिरहेका छन् भन्ने आभास दिएको छ। बालेन्द्र शाह प्रधानमन्त्री बनेपछि अहिलेसम्म राष्ट्रपति पौडेलसँगको सम्बन्ध सामान्य औपचारिकता भन्दा माथि उठ्न सकेको देखिँदैन। प्रधानमन्त्री नियुक्तिपछि शिष्टाचार भेट समेत खासै चर्चामा आएन, न त प्रधानमन्त्रीले राष्ट्रपतिसँग संयुक्त रूपमा कुनै महत्त्वपूर्ण राष्ट्रिय सन्देश दिएका छन्, न संसदभित्र राष्ट्रपतिको उपस्थितिमा अपेक्षित राजनीतिक सक्रियता नै देखाएका छन्। संसदमा प्रधानमन्त्रीको मौनता पनि अहिले चर्चाको विषय बनेको छ। उनी कम बोल्ने नेता भनेर चिनिए पनि प्रधानमन्त्री पदमा पुगेपछि देखिएको असहभागी शैलीलाई धेरैले राजनीतिक सन्देशका रूपमा हेर्न थालेका छन्। प्रधानमन्त्री शाह र राष्ट्रपति पौडेल बीचको असहजता अध्यादेश प्रकरणमा झन प्रष्ट देखिएको थियो। सरकारले ल्याएका 8वटा अध्यादेश मध्ये केहीप्रति राष्ट्रपति पौडेलले असन्तुष्टि जनाएका थिए। विशेष गरी संवैधानिक परिषद सम्बन्धी अध्यादेशमा राष्ट्रपति पौडेलले पुनर्विचार गर्न सुझाव सहित फिर्ता पठाउनु आफैमा ठूलो राजनीतिक संकेत थियो। राष्ट्रपतिले संवैधानिक सन्तुलनको प्रश्न उठाइरहेका बेला प्रधानमन्त्री शाहले भने त्यसलाई स्वीकार गर्ने भन्दा पनि उल्टै दबाब दिने शैली अपनाएको आरोप लाग्यो। सरकारले लगभग जस्ताको तस्तै पुनः प्रमाणीकरणका लागि पठाएपछि राष्ट्रपति कार्यालय र प्रधानमन्त्री कार्यालयबीच दूरी बढेको चर्चा झन चुलियो। राजनीतिक वृत्तमा अर्को चासोको विषय के पनि बनेको छ भने प्रधानमन्त्री शाह प्रारम्भदेखि नै वर्तमान राष्ट्रपतिको विकल्प खोज्ने रणनीतिमा रहेको चर्चा। सत्ता सम्हाल्नु अघि नै उनले पूर्व प्रधान न्यायाधीश समेत रहेकी पूर्व प्रधानमन्त्री सुशीला कार्कीलाई राष्ट्रपति बन्न आग्रह गरेको चर्चा अहिले फेरि बाहिर आएको छ। स्रोतहरूका अनुसार बालेन्द्र निकट व्यक्तिहरूले पटक पटक कार्कीसँग संवाद गर्ने प्रयास गरेका थिए। यद्यपि कार्कीले तत्काल त्यसबारे कुनै निर्णय नदिएको बताइन्छ। तर समयक्रममा बालेन्द्र शाह र सुशीला कार्की बीच पनि सम्बन्ध चिसिएको संकेतहरू देखिन थाले। विशेष गरी अध्यादेश मार्फत प्रधान न्यायाधीश नियुक्ति विवादमा सरकारले खेलेको भूमिकापछि कार्की सार्वजनिक रूपमा असन्तुष्ट बनेको चर्चा राजनीतिक वृत्तमा चल्यो। त्यसपछि प्रधानमन्त्री शाहले नयाँ राष्ट्रपति विकल्प खोज्न थालेको अनुमानलाई पनि बल पुगेको छ। यति बेला सत्ता र शक्ति केन्द्रित बहसमा अर्को नाम पनि सुनिन थालेको छ, त्यो हो बाबुराम भट्टराई। केही राजनीतिक विश्लेषकहरूले प्रधानमन्त्री शाह र बाबुराम भट्टराई बीच पछिल्लो समय बढ्दो निकटतालाई भविष्यको शक्ति समीकरणसँग जोडेर हेर्न थालेका छन्। यद्यपि यसको कुनै औपचारिक पुष्टि छैन, तर राष्ट्रपति पौडेलप्रति प्रधानमन्त्री शाहले बारम्बार देखाउने असन्तुष्टिपूर्ण व्यवहारलाई सम्भावित नयाँ समीकरणको तयारीका रूपमा व्याख्या गर्नेहरू पनि बढिरहेका छन्। संविधानले राष्ट्रपति र प्रधानमन्त्रीलाई प्रतिस्पर्धी होइन, सहकार्यकारी संस्था मानेको छ। तर व्यवहारमा दुवै बीचको दूरी सार्वजनिक रूपमा देखिन थालेपछि त्यसले केवल व्यक्तिगत सम्बन्धको प्रश्न मात्र उठाउँदैन, समग्र राजनीतिक प्रणालीकै सन्देश दिन्छ। प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रपतिप्रति देखाइरहेको व्यवहार केवल शैलीको प्रश्न हो कि योजनाबद्ध राजनीतिक संकेत? अहिलेको सबैभन्दा ठूलो बहस यही बनेको छ। आगामी दिनमा यो सम्बन्ध अझ टकरावपूर्ण बन्छ कि औपचारिकतामै सीमित रहन्छ भन्ने प्रश्न अहिले राजनीतिक वृत्तमा चासोका साथ हेरिएको छ। तर एउटा कुरा स्पष्ट देखिन्छ, प्रधानमन्त्री शाह र राष्ट्रपति पौडेल बीच अपेक्षित सौहार्दता अहिले कम्तीमा सतहमा भने देखिँदैन।
संसदमा राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा प्रधानमन्त्री बालेन शाह संसदबाट बाहिरिएको विषय अहिले चर्चामा छ। यसै विषयलाई लिएर अहिले विभिन्न टिक्का टिप्पणी भइरहेको छ। आज जनताले प्रधानमन्त्री बालेन्द्र शाहको यो गतिविधिलाई कसरी लिएका छन् त? यस विषयमा हामीले आम सर्वसाधारणलाई सोधेका छौँ। राष्ट्रपतिले सरकारका बारे नीति तथा कार्यक्रम वाचन गरिरहँदा प्रधानमन्त्री बालेन्द्र शाह बीचमै उठेर हिँडेको तपाईलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको विचार आजको आम आवाजमा।
मैले बुझेको कुरा प्रधानमन्त्री यो देशको सबैको प्रधानमन्त्री साझा हुनुपर्ने। राष्ट्रपति बोल्दै गर्दा हिँड्नु भनेको त्यति राम्रो लाग्दैन, किनभने उहाँले 5 वर्ष सरकार चलाए हुन्थ्यो भन्दै गर्दा उहाँले अध्यादेश पनि ल्याउनु हुँदैन थियो। यो अहिलेको सुकुम्बासीलाई सेना पनि पठाउँथ्यो। धेरैवटा मिस्टेक गर्नुभयो, मेरो बुझाइ त्यही हो। राम्रो काम गर्नुहोस्, म मेरो उहाँलाई शुभकामना। राष्ट्रपतिले बोल्दै गर्दा हिँड्नु जायज होइन।
त्यो अलि नराम्रो भयो, अलि डिसिप्लिन चाहिँ अलि भएन जस्तो लाग्यो मलाई नि होइन। रेस्पेक्ट चाहिँ गर्नुपर्छ, तर जे होस् राष्ट्रपति भइसकेपछि त होइन, रेस्पेक्ट चाहिँ गर्नु पर्यो।
त्यो त अब आफूभन्दा ठुलो मान्छेको अलिक मर्यादा चाहिँ राख्न नसिक्या हो कि नजाने हो कि प्रधानमन्त्रीले चाहिँ अब अर्काको ठुलो मान्छेको मर्यादा गर्न नजाने हो कि नसिक्या हो कि त्यो चाहिँ अलिक।
राष्ट्रको कार्यकारी प्रमुख र सरकारको नीति तथा कार्यक्रम राष्ट्रपतिबाट त प्रस्तुत मात्रै हुने हो र राष्ट्रको संविधानको सबैभन्दा संरक्षकको रूपमा हाम्रो गणतन्त्रमा राष्ट्रपति रहनुभएको छ। हामीले यही लडेर ल्याएको हो नि। यसकै लागि हामी चाहिँ हजारौँ मान्छेहरूको बलिदानी भएको छ। धेरै लामो 70-75 वर्षको एउटा आन्दोलन, एउटा त्याग तपस्या पछाडि नेपालमा जो गणतन्त्र प्राप्त भएको छ, त्यो गणतन्त्रलाई संस्थागत गर्ने क्रममा अगाडि बढिरहेको अवस्थामा दलले शासन त चलायो। पार्लियामेन्ट सिस्टममा, दलीय सिस्टममा दलले शासन चलाउनु स्वाभाविक छ। त्यो कहिले काङ्ग्रेसले चलाउँछ, आज रासोपाले चलायो, त्यसमा हामी खुसी नै छौँ, केही फरक परेन। तर संविधानभन्दा माथि, राष्ट्रपतिभन्दा पनि माथि, दलभन्दा पनि माथि, कसैलाई केही जवाफ दिनु नपर्ने, जन उत्तरदायित्वप्रति केटाकेटीपन र समग्र राष्ट्रप्रति हेपाइको कुरा हो। यो संविधानमाथिको थिचोमिचो हो। यो राष्ट्र प्रमुख, संविधानको संरक्षक राष्ट्र प्रमुखमाथिको हेपा प्रविधि हो। किनभने जनताबाट इलेक्टेड हो, उहाँ पनि जनताबाट इलेक्टेड भएको मान्छे संसदमा बोल्नु नपर्ने, प्रतिपक्षी पार्टीहरूसँग सल्लाह गर्नु नपर्ने, एकलग्टी ढङ्गले एकल काँटे जस्तो केटाकेटीपन जस्तो राष्ट्र प्रमुख गैर जिम्मेवारी ढङ्गले हिँड्नु भएको छ।
परिवर्तनको आशा राखिसकेपछि नकारात्मक भन्दा पनि सकारात्मकतिर जाउँ होइन। सकारात्मक हिसाबले हेर्दाखेरि अब अहिले सामाजिक सञ्जालमा चताचुल्लै हिसाबमा कतिको धारणा विपरीत नेगेटिभतिर गएको छ, अब कतिको पोजिटिभली गएको छ। एउटा सकारात्मक हिसाबले सोच्ने भने मलाई चाहिँ के लाग्छ भने आफैले उहाँले प्रस्तुत गरेको प्रतिवेदन सुनेर बस्नुभन्दा पनि अब देश जुन हुटुटीमा चलिरहेको छ, जुन हुटुटी बनाउने, हुटुटी चाँडै चाँडै गरौँ भन्ने कुरामा चाहिँ एक दुईवटा थप नयाँ काम गर्न सकिन्छ कि भन्ने हिसाबले हिँड्या हो कि, अथवा उहाँलाई अब कुनै स्वास्थ्यमा अस्वस्थता भएको कारणले गर्दा निस्क्या हो कि भन्ने कुरा अहिले थुप्रै आइरहेछ। अब झट्ट स्वाभाविक तरिकाले हेर्दाखेरि चाहिँ एउटा के लाग्न सक्छ भन्दाखेरि अब झट्ट हेर्दाखेरि चाहिँ न त्यसरी हिँड्न नहुने थियो, त्यो कुरो एउटा पाटो आफ्नो ठाउँमा छ, त्यो कुरा पनि गलत हो, सही भन्न मिल्दैन। तर अब त्यसलाई पोजिटिभली हेर्ने हो भने चाहिँ त्यो जुन अगाडि दुईवटा तर्क मैले राखेँ त्यो सोचले हेर्ने हो भने चाहिँ ठिकै पनि हो जस्तो लाग्छ।
आज अन्तर्राष्ट्रिय नर्सिङ दिवस मनाइँदै गर्दा नेपालमा नर्सिङ पेसाले भोगिरहेका चुनौती फेरि एकपटक चर्चामा आएको छ। बिरामीको उपचार र निरन्तर हेरचाहको मुख्य आधार मानिने नर्सहरू अत्यधिक कार्यबोझ, न्यून पारिश्रमिक र जनशक्ति अभावका बीच काम गर्न बाध्य छन्। पर्याप्त सुविधा र सुरक्षित कार्य वातावरण नहुँदा दक्ष नर्सहरूको विदेश पलायन बढ्दो छ, जसले स्वदेशको स्वास्थ्य प्रणालीमै गम्भीर असर पार्ने चिन्ता बढाएको छ।
बिरामीको उपचारमा पहिलो भरोसा र निरन्तर हेरचाहको आधार मानिने नर्सिङ पेसा अहिले विभिन्न चुनौतीको चपेटामा परेको छ। स्वास्थ्य सेवाको मेरुदण्डका रूपमा रहेको यो पेसामा कार्यरत नर्सहरू लामो ड्युटी, अत्याधिक कामको बोझ, न्यून पारिश्रमिकका कारण दबावमा काम गर्न बाध्य छन्। अस्पतालहरूमा पर्याप्त जनशक्ति नहुँदा एउटै नर्सले धेरै बिरामीको जिम्मेवारी सम्हाल्नुपर्ने अवस्था देखिएको छ। सेवा, संवेदनशीलता र समर्पणसँग जोडिएको नर्सिङ क्षेत्रका समस्या समाधानतर्फ सम्बन्धित निकायको ध्यान जानुपर्ने आवश्यकता बढ्दो रूपमा महसुस गरिएको छ।
यो हेल्थ स्वास्थ्य क्षेत्रको करिब करिब 80% भाग त नर्सले नै बोकेको हुन्छ अथवा नर्स नै अगाडि हुन्छ। किन भन्दाखेरि बिरामीसँग 24 घन्टा र बिरामीका कुरुवाहरूसँग डिल गर्ने भनेको 24 घन्टा नर्स नै हो। तर यो हुँदा हुँदै पनि नीति निर्माणले केही पछाडि पारेको देखिन्छ। कुनै ऐन कानुनहरूले गर्दाखेरि नर्सलाई अलि विभेद गरिएको हो कि भन्ने जस्तो हामीलाई चाहिँ फिलिङ गरेको छ। र किन भन्दाखेरि अब एउटै नर्स चाहिँ करिब करिब सरकारी सेवामा भन्नुपर्दाखेरि 20 वर्षसम्म 25 वर्षसम्म एउटै तहमा बसेर काम गर्नुपर्ने अवस्था आइरहेको छ। त्यो किन भन्दाखेरि चाहिँ त्यो ऐन कानुनको कारणले गर्दाखेरि।
नेपाल नर्सिङ काउन्सिलको तथ्याङ्क अनुसार देशभर हाल 1,28,000 भन्दा बढी नर्स तथा मिडवाइफ दर्ता भएका छन्। यति ठूलो संख्या हुँदाहुँदै पनि स्वास्थ्य संस्थाहरूमा आवश्यक जनशक्ति अझै पर्याप्त हुन सकेको छैन। स्वास्थ्य क्षेत्रका विज्ञहरूका अनुसार नेपालमा अझै हजारौं नर्सको अभाव रहेको अवस्था छ। अर्कोतर्फ कम पारिश्रमिक, सीमित अवसर र असुरक्षित कार्य वातावरणका कारण नेपाली नर्सहरूको विदेश पलायन बढ्दो क्रममा छ। तथ्याङ्कले झण्डै 40,000 नर्स विभिन्न देशमा कार्यरत रहेको देखाउँछ। यसले स्वदेशमै दक्ष जनशक्तिको अभाव थप गम्भीर बनाएको छ। लाखौं रुपैयाँ खर्च गरेर नर्सिङ अध्ययन पूरा गरेकाहरू न्यून तलबमा काम गर्न बाध्य छन्। श्रम अनुसार सुविधा र सम्मान नपाउँदा नर्सिङ पेसाप्रति आकर्षण घट्दै जाने चिन्ता पनि बढेको छ।
निजी संस्थानहरूमा, निजी अस्पतालमा एक किसिमको समस्या छ भने सरकारी अस्पताल र सरकारी संस्थानहरूमा अर्कै किसिमको समस्याहरू छ। निजी अस्पताल, निजी संस्थानहरूमा चाहिँ पहिलो कुरो त श्रम शोषणै छ। उहाँहरूलाई एकदमै न्यून पारिश्रमिकमा काम लगाइएको छ र विगत केही महिना अगाडि आन्दोलन गरेर उहाँहरूको पारिश्रमिक बढाउनुपर्छ, न्यूनतम पारिश्रमिक सरकारी सरहको हुनुपर्छ भन्ने, सरकारी सरहको पारिश्रमिक दिनुपर्छ भन्ने किसिमको चाहिँ परिपत्र मन्त्रालयबाट निकाले तापनि कार्यान्वयन चाहिँ भएको थिएन र एक चरणको आन्दोलनमा पनि भयो र एक लेभलको चाहिँ सम्झौता पनि गरियो र सम्झौतामा चाहिँ केही पारिश्रमिक बढाउने भन्ने किसिमले चाहिँ अगाडि बढेको अवस्था हो र त्यो सम्झौता पनि अहिले कार्यान्वयन नगरेको अवस्था छ।
सरकारी होस् वा निजी स्वास्थ्य संस्था, नर्सहरूले भोग्दै आएका समस्या अझै समाधान हुन सकेको छैन। निजी अस्पतालहरूमा न्यून पारिश्रमिक र अस्थिर सेवा सुविधाले नर्सहरूलाई निराश बनाइरहेको छ भने सरकारी अस्पतालमा अत्याधिक कार्यबोझ अझै चुनौतीका रूपमा देखिएको छ। सीमित जनशक्तिका कारण एउटै नर्सले धेरै बिरामीको जिम्मेवारी सम्हाल्नुपर्ने अवस्था अहिले पनि कायमै छ। त्यस्तै परिस्थितिबीच पछिल्लो समय लागू गरिएको 2 दिने सार्वजनिक बिदाले स्वास्थ्य संस्थाको व्यवस्थापनमा थप दबाव सृजना गरेको छ। सरकारले प्रदान गरेको बिदा उपभोग गर्नु नर्सहरूको अधिकार भए पनि पर्याप्त जनशक्ति अभावका कारण अस्पताल सञ्चालन र सेवा प्रवाह प्रभावित हुने चिन्ता बढिरहेको छ। बिरामीको 24 घण्टा हेरचाह गर्नुपर्ने जिम्मेवारीका कारण नर्सहरूलाई बिदा व्यवस्थापनमा समेत चुनौतीपूर्ण बन्दै गएको स्वास्थ्य क्षेत्रका जानकारहरू बताउँछन्।
ड्युटी के अरे बिदाको दिनमा अरूले अरू बिदा बसेको दिनमा चाहिँ नर्सले ड्युटी गरिरहेको छ, त्यसको समयमा चाहिँ एक्स्ट्रा पे हुनुपर्छ। हाम्रो मान्यता चाहिँ त्यो हो, हैन। अब कोभिडमा पनि हामीले चाहिँ के छ भन्दाखेरि प्रत्येक स्वास्थ्यकर्मीहरूले त ड्युटी गरिरहेकै थियो नि त, त्यति बेला पनि हाम्रो चाहिँ खासै रूपमा चाहिँ एक्स्ट्रा चाहिँ पे भएको चाहिँ देखिँदैन। त्यस कारणले चाहिँ यो दुईटा मध्ये चाहिँ एउटा हुनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो कि बिदा दिनको लागि जनशक्ति थप्नु पर्यो र सो अनुसार चाहिँ हामीले म्यानेजमेन्ट गर्दै जानु पर्यो र बिदा नदिने हो भने चाहिँ जसले एक्स्ट्रा ड्युटी गरेको छ अथवा नेपाल सरकारले त एउटा सार्वजनिक रूपमा त बिदा भनेर घोषणा गरिसक्नु भएको छ र त्यो सार्वजनिक रूपमा कसैले काम गर्छ र म्यान पावरको कमीले कसैले काम गर्छ भने त्यसको चाहिँ एक्स्ट्रा पे दिनुपर्छ।
अस्पतालमा बिरामीको चाप बढिरहँदा नर्स जनशक्ति विस्तार हुन नसक्दा स्वास्थ्य सेवा प्रभावित बन्दै गएको छ। सीमित नर्समाथि बढ्दो कार्यबोझले उपचारमा ढिलाइ, त्रुटि र सेवाको गुणस्तरमा असर देखिएको छ। दक्ष जनशक्ति विदेशिने क्रम बढिरहेकोले पारिश्रमिक सुविधा र कार्य वातावरण सुधार नगरे स्वास्थ्य प्रणाली झन सङ्कटतर्फ धकेलिन सक्ने जोखिम बढेको छ।
रौतहटको वृन्दावन र गढीमाई नगरपालिका क्षेत्रमा अव्यवस्थित रूपमा भएको नदीजन्य वस्तुको उत्खननका कारण स्थानीय बस्ती जोखिममा परेका छन्। खोला तथा नदीमा अव्यवस्थित र अत्याधिक गिट्टी बालुवा उत्खननका कारण स्थानीय बासिन्दाहरूको जनजीवन नै कष्टकर बनेको छ। त्यस क्षेत्रमा सञ्चालित क्रसर उद्योगहरूले मापदण्ड विपरीत प्राकृतिक स्रोतको दोहन गर्दा करिब 20,000 स्थानीय प्रत्यक्ष मारमा परेका छन्। रौतहटको वृन्दावन र गढीमाई नगरपालिका क्षेत्रमा अव्यवस्थित रूपमा भएको नदी जन्य वस्तुको उत्खननका कारण स्थानीय प्रभावित भएका छन्। स्थानीयका अनुसार Sankat Mochan crusher, Shivam crusher, Gayatri crusher, Gadhimai crusher र विभिन्न वासिङ उद्योगहरूले रमौली बौरिया घाट, समनपुर घाट, आसन घाट र वन क्षेत्रभित्रका घाटहरूमा जथाभावी उत्खनन गरिरहेका छन्। ती उद्योगहरूले डोजर प्रयोग गरी 13 देखि 15 फिटसम्म गहिरो खाडल खनेर गिट्टी बालुवा निकाल्ने गरेका छन्। नदीजन्य वस्तुको अत्याधिक दोहनका कारण नदीको प्राकृतिक बहाव परिवर्तन भएको छ, जसले गर्दा बर्खायाममा बाढीको जोखिम ह्वात्तै बढेको छ। बाढीले वर्षेनी स्थानीयको सयौं बिघा खेतीबारी कटान गर्ने र घर परिवारलाई विस्थापित बनाउने गरेको छ। विगत 3-4 महिनादेखि नदीजन्य पदार्थको उत्खनन तीव्र रूपमा भइरहेको छ। नदीको बहावमै डोजर प्रयोग गरेर बालुवा र गिट्टी निकाल्ने, नदी किनारमै पहाड जस्तो भण्डारण गर्ने र रातदिन टिप्पर चलाउने काम भइरहेको स्थानीयको भनाइ छ। जथाभावी भएको उत्खननका कारण बनेका गहिरा खाल्डाखुल्डीमा वर्षाको पानी जम्ने र त्यसमा डुबेर वर्षेनी निर्दोष बालबालिकाको ज्यान जाने जोखिम समेत बढेको छ। स्थानीयले खेल्न तथा काममा गएका बालबालिका घर फर्किन्छन् कि फर्कँदैनन् भन्ने त्रास बढेको छ। स्थानीयले अव्यवस्थित रूपमा भएको उत्खननका बारेमा प्रशासनमा जानकारी गराए पनि कुनै सुनवाई नभएको भन्दै गुनासो गरेका छन्। क्रसर उद्योगहरूले वन क्षेत्रभित्र समेत अवैध प्रवेश गरी उत्खनन गर्दा जैविक विविधता र वातावरणमा गम्भीर नकारात्मक असर समेत पारेको छ। स्थानीयवासीले यस कार्यमा सम्बन्धित निकायका कर्मचारी र केही सरोकारवाला व्यक्तिहरूको प्रत्यक्ष मिलेमत्तो रहेको आरोप लगाएका छन्। ठूलो आर्थिक चलखेल र घुसको आडमा अवैध कामलाई वैधानिकता दिने प्रयास भइरहेको उनीहरूको गुनासो छ। स्थानीय जनताले अवैध उत्खनन तत्काल बन्द गर्न, दोषी क्रसर सञ्चालक र मिलेमत्तो गर्ने कर्मचारीमाथि कडा कानूनी कारवाही गर्न माग गरेका छन्। साथै वन र वातावरणको संरक्षण गर्दै सर्वसाधारणको जीवधनको सुरक्षा सुनिश्चित गर्न नेपाल सरकार र स्थानीय प्रशासनसँग माग गरेका छन्। समयमै अवैध उत्खननका गतिविधि नियन्त्रण नगरे बाढीले ठूलो मानवीय र वातावरणीय क्षति पुर्याउने भन्दै चिन्ता व्यक्त गरेका छन्। बागमती नदी क्षेत्रबाट भइरहेको अत्याधिक बालुवा गिट्टी उत्खनन, मापदण्ड विपरीत भण्डारण, अत्याधिक भार बोकेका टिप्परहरूको आवागमनले पुल समेत जोखिममा परेका छन्।
प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अन्तर्राष्ट्रिय सम्बन्ध, आर्थिक कूटनीति र लगानी प्रवर्धनमा सरकारले विशेष ध्यान दिएको बताएका छन्। सिंहदरबारमा मंगलबार बसेको समितिको बैठकमा उनले अर्थतन्त्रको समस्या समाधान गर्दै आगामी दिनमा प्रति व्यक्ति आय बढ्ने अपेक्षा व्यक्त गरे। सस्तो विदेशी ऋण अब सहज रूपमा नपाइने भन्दै उनले वैकल्पिक स्रोत व्यवस्थापनमा जोड दिए। परम्परागत कूटनीतिलाई आर्थिक कूटनीतिमा रूपान्तरण गर्दै बाह्य लगानी आकर्षित गर्न नीति, कानुन र प्रक्रियालाई खुला बनाइने उनले बताए। आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकता वैशाख 31 गते संसदमा प्रस्तुत गर्ने तयारी रहेको पनि जानकारी दिए। 100 रुपैयाँ भन्दा बढीका सामानमा भन्सार व्यवस्थालाई व्यवहारिक बनाइने तर तस्करी नियन्त्रणमा सरकार कडा रहने उनको भनाइ छ। सीमा निगरानी र राजस्व चुहावट रोक्न प्रविधि मैत्री सुरक्षा प्रणाली विकास गरिने उनले उल्लेख गरे।
तर आजका दिनमा 100 रुपियाँभन्दा बढी सामानमा बोर्डर सिमानामा बसेर नेपालको सार्वभौमिकताको रक्षा गर्ने, हैन, मुख्यतः तराई मधेसका नेपाली नागरिकहरूलाई दैनिक जीवनयापनमा सहजीकरण गर्ने नै यो सरकारको चाहिँ नीति रहेको छ। त्यसैले त्यसलाई हामी बढाउँछौँ, तर त्यो सँगसँगै जेलिएर आएको असाध्यै डरलाग्दो विकराल तस्करीको समस्या, राजस्वको चोवावट नियन्त्रण गर्न भने हामी निर्मम ढङ्गले अगाडि बढ्छौँ।
त्यस्तै आजै सार्वजनिक लेखा समितिको बैठकमा सांसदहरूले सरकारलाई जवाबदेही बनाउनु पर्ने र बेरुजु तथा अनियमिततामा गम्भीर छलफल आवश्यक रहेको बताएका छन्। हाल मुलुकको बेरुजु रकम 7 खर्ब 33 अर्ब 19 करोड 9 लाख रुपैयाँ रहेको जानकारी दिइएको छ। बैठकमा नेकपा सांसद वर्षमान पुनले समितिको काम दलगत नभई जनप्रतिनिधिमूलक हुनुपर्ने बताए।
त्यही रूपले हामी काम गर्ने नै छौँ। निर्धक्क निर्भय ढङ्गले देशलाई, जनतालाई केन्द्रमा राखेर असल मनले नै, हामी सत्तापक्ष हामी प्रतिपक्ष भन्दा पनि हामी देशका विधायक हौँ, जनप्रतिनिधि हौँ, हामीले असल मनले आफ्नो विधायकीय भूमिका पुरा गर्छौँ भनेर यहाँ बसेर हामी काम गर्छौँ भन्ने लाग्छ।
रासोपा सांसद इन्दिरा राणा मगरले वर्तमान समस्या अघिल्ला सरकारका नीतिगत कमजोरीका कारण आएको दावी गर्दै सुधार आवश्यक रहेको बताइन्।
कतिजना चाहिँ त्यत्तिकै अड्किरहेछ, कतिजनाको बेरेजीहरू त्यो सिस्टमले नीतिले गर्दाखेरि गाह्रो भइरहेछ। हाम्रो जस्तो देशमा हरेक कुरा त पर्फेक्ट छैन नि, त्यो कुरालाई पनि हामीले निराकरण गरेर समाधान गर्दै जाने र भ्रष्टाचार हुन पनि नदिने र भ्रष्टाचार भएको छ भने पनि हामीले घाँटी निचोरेर भए पनि निकाल्नुपर्छ भन्ने म चाहिँ यो राख्छु।
राप्रपा सांसद खुशबु ओलीले पोखरा विमानस्थल अनियमितता र गौतम बुद्ध विमानस्थलबारे पुनः छलफल गर्न माग गरिन्।
भैरवा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा पनि त्यो पनि त हजुरको सार्वजनिक लेखा समितिबाट धेरै अगाडि त्यसको चाहिँ प्रोसेस पुगिसकेको थियो, छानबिन पुगिसकेको थियो। अब त्यो कुराहरूमा फेरि हामीले कतिको ल्याप्सेसहरू भयो भन्ने कुरा पनि हामीलाई अलिकति जानकारी भयो भने सहज हुन्छ जस्तो लाग्छ।
यसैबीच शिक्षा सूचना प्रविधि समितिमा शिक्षा मन्त्री सस्मित पोखरेलले एसईईमा नन ग्रेडेड विद्यार्थीका लागि तयारी कक्षा सञ्चालन गर्ने तयारी भइरहेको बताए। विद्यालयलाई राजनीतिक प्रभाव मुक्त बनाउनु पर्ने भन्दै उनले मर्जर अन्तिम विकल्प भएको स्पष्ट पारे।
त्यसले गर्दाखेरि त्यो पहिलो विकल्प होइन, अन्तिम विकल्प मात्र हो। त्यहाँ विद्यार्थी नै नभएको खण्डमा र त्यहाँ पढिरहेको विद्यार्थीलाई चाहिँ सहजै पहुँच अन्य विद्यालयमा हुन सक्छ र त्यसले एकदमै ठुलो आर्थिक रूपमा चाहिँ बचत हुन्छ भन्ने त्यो अन्तिम विकल्पको रूपमा लिन सकिन्छ। तर पहिलो विकल्प भनेको त्यो विद्यालयलाई विद्यार्थीको सङ्ख्या बढाएर सञ्चालन गर्नु नै पहिलो विकल्प हो।
बैठकमा समिति सदस्यहरूले सुकुम्बासी बस्तीबाट विस्थापित बालबालिकाको पठन पाठनका लागि तत्काल विशेष व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराएका थिए।
सरकार गठन भएको केही समयमै आफूलाई निर्णायक, कडा र सुशासनको पक्षधर भनेर प्रस्तुत गरिरहेको प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारलाई पछिल्ला अदालतका आदेशहरूले लगातार चुनौती दिन थालेका छन्। निजामती कर्मचारीको ट्रेड युनियन खारेज गर्ने निर्णयमा सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिएपछि सरकारको शैली, निर्णय प्रक्रिया र संवैधानिक वैधतामाथि गम्भीर प्रश्न उठेको छ।
सरकारले अध्यादेश मार्फत निजामती कर्मचारीको ट्रेड युनियन सम्बन्धी व्यवस्था हटाउने निर्णय गरेको थियो। त्यसपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले ट्रेड युनियनका कार्यालय बन्द गराउन सूचना नै जारी गर्यो। तर कर्मचारी संगठनहरूले यसलाई संविधानले दिएको मौलिक हकमाथिको हस्तक्षेप भन्दै सर्वोच्च अदालत पुगे। संवैधानिक इजलासले सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेसँगै सरकारको एकपक्षीय निर्णय शैलीमाथि अदालतले अप्रत्यक्ष प्रश्न उठाएको सन्देश गएको छ। कायममुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल सहितको इजलासले सरकारलाई लिखित जवाबसहित छलफलमा उपस्थित हुन आदेश दिएको छ। यद्यपि दुई न्यायाधीशको फरक मत रहे पनि बहुमतको आधारमा अध्यादेश कार्यान्वयन रोकिएको हो। यसको अर्थ अदालतले सरकारको कदमलाई पहिलो दृष्टिमै संवैधानिक रूपमा निर्विवाद मानेन भन्ने स्पष्ट संकेत हो। सरकारले कर्मचारी ट्रेड युनियनलाई राजनैतिक प्रभावको केन्द्र भन्दै नियन्त्रण गर्न खोजेको देखिन्छ। तर संविधानको धारा 34 ले श्रमिक तथा कर्मचारीलाई संगठन बनाउन र सामूहिक सौदाबाजी गर्न पाउने अधिकार सुनिश्चित गरेको छ। नेपालले अनुमोदन गरेको अन्तर्राष्ट्रिय श्रम संगठन ILO को महासन्धि नम्बर 98 ले पनि ट्रेड युनियन अधिकारको संरक्षण गर्छ। यही आधारमा सर्वोच्चले सरकारको निर्णयलाई तत्काल लागू गर्न नदिने बाटो रोजेको देखिन्छ। यो केवल ट्रेड युनियनको विषय मात्र होइन, पछिल्लो समय सरकारले लिएको निर्णय शैलीमाथि अदालतले पटक पटक ब्रेक लगाइरहेको सन्देश देखिएको छ। सुशासन, भ्रष्टाचार नियन्त्रण र कुनै पनि हालतमा नछाड्न राजनीतिक भाष्य निर्माण गर्न खोजिरहेको सरकारले विभिन्न चर्चित व्यक्तिलाई पक्राउ तथा थुनामा राख्ने रणनीति अघि बढाएको थियो। तर अदालतबाट त्यसमा पनि अपेक्षित समर्थन नआएको देखिन्छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व ऊर्जा मन्त्री दीपक खड्का तथा उद्योगी शेखर लगायतलाई अनुसन्धान र हिरासतमा राख्ने सरकारी प्रयासमाथि पनि अदालतले पर्याप्त आधार नदेखाएको सन्देश सार्वजनिक भइसकेको छ। यसले सरकारको राजनैतिक तथा प्रशासनिक आक्रामकता र अदालतको संवैधानिक परीक्षणबीच टकराव बढ्दै गएको संकेत गर्छ। विशेष गरी अध्यादेश मार्फत शासन चलाउने शैलीमाथि विपक्षी दल मात्र होइन, कानून व्यवसायी र संवैधानिक क्षेत्रमा जानकारहरूले समेत प्रश्न उठाइरहेका छन्। संसद सक्रिय रहेको अवस्थामा बारम्बार अध्यादेश ल्याउनु लोकतान्त्रिक प्रक्रियामाथिको अविश्वास भएको तर्क आलोचकहरूको छ। ट्रेड युनियन प्रकरणमा रिट निवेदकहरूले पनि यही विषय उठाएका छन्। उनीहरूको दावी छ, सरकार संवैधानिक निकाय र लोकतान्त्रिक संरचनालाई नियन्त्रणमा राख्न अध्यादेशको बाटो प्रयोग गरिरहेको छ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकार सुरुदेखि नै परम्परागत राजनैतिक संरचना विरुद्ध एक्सनमुखी शैलीमा प्रस्तुत हुँदै आएको छ। भ्रष्टाचार नियन्त्रण, प्रशासनिक सुधार र राजनैतिक हस्तक्षेप अन्त्यको नाराले सरकारलाई सुरुवाती जनसमर्थन पनि दिलाएको थियो। तर अदालतका पछिल्ला आदेशहरूले एउटा महत्त्वपूर्ण प्रश्न उठाइदिएको छ कि सरकार कानूनी प्रक्रिया, संवैधानिक सीमारेखा र संस्थागत सन्तुलनभित्र बसेर चलिरहेको छ। विश्लेषकहरूका अनुसार लोकप्रिय नाराभन्दा शासन सञ्चालनमा विधि, प्रक्रिया र संवैधानिक वैधता धेरै महत्त्वपूर्ण हुन्छ। अदालतले लगातार सरकारका निर्णयमा रोक लगाउन थालेपछि अब सरकारमाथि सनकको भरमा निर्णय गर्ने आरोप झन बलियो बन्न सक्छ। अर्को पक्षमा सरकारले भने आफूले प्रशासनिक सुधार र सुशासनका लागि कठोर कदम चालेको दावी गरिरहेको छ। तर लोकतान्त्रिक शासन व्यवस्थामा उद्देश्य सही हुनु मात्र पर्याप्त हुँदैन, त्यसका लागि अपनाइने प्रक्रिया पनि संविधान सम्मत हुनुपर्छ भन्ने सन्देश सर्वोच्च अदालतका पछिल्ला आदेशहरूले पुनर्स्थापित गरेका छन्। ट्रेड युनियन खारेजी प्रकरणले अब केवल कर्मचारी आन्दोलनको मुद्दा मात्र होइन, सरकार र संवैधानिक संस्था बीचको शक्ति सन्तुलनको बहसलाई समेत केन्द्रमा ल्याइदिएको छ।
विश्वले अझै कोभिड-19 महामारीको घाउ बिर्सिसकेको छैन। यहीबीच फेरि एकपटक हान्ता भाइरस अन्तर्राष्ट्रिय चर्चामा आएको छ। विभिन्न देशमा संक्रमण र मृत्युका घटना सार्वजनिक हुन थालेपछि जनमानसमा चिन्ता बढेको छ। यद्यपि विज्ञहरूले अहिलेको अवस्थामा यसलाई नयाँ विश्वव्यापी महामारीको रूपमा व्याख्या गरेका छैनन्।
हान्ता भाइरस कुनै नयाँ संक्रमण होइन। दशकौंदेखि यो विभिन्न देशमा देखिँदै आएको छ। मुसा तथा अन्य जनावरबाट सर्ने यो भाइरसले फोक्सो र मृगौलामा गम्भीर असर पुर्याउन सक्ने विज्ञको भनाइ छ। विश्व स्वास्थ्य संगठन तथा अन्य अन्तर्राष्ट्रिय स्वास्थ्य निकायहरूले हालै सार्वजनिक गरेको विवरणले विश्वका केही क्षेत्रमा संक्रमण देखिएको पुष्टि हुनुका साथै केही मानिसको मृत्यु समेत भइसकेको छ। यद्यपि नेपालमा हालसम्म यस संक्रमणको ठूलो खतरा नदेखिएको विज्ञहरूले बताएका छन्। तर जोखिम छैन भनेर ढुक्क हुने अवस्था पनि नभएको विज्ञको भनाइ छ।
तपाईँलाई लक्षणै भएको छैन तर तपाईँले सार्न थाल्नुभयो भने त झन् त्यो पत्ता लगाउन गाह्रो हुन्छ, नियन्त्रण गर्न गाह्रो हुन्छ। भनेपछि यस्ता केही कुराहरू छन् जसले अलिकति अब विश्व समुदाय चाहिँ सचेत हुनुपर्ने छ होइन। तर नेपाल चाहिँ अब अहिलेसम्म चाहिँ होइन त्यस्तो सिधा खतरामा छैन। अर्को अब अहिले जो जो त्यसरी सङ्क्रमित भएका मान्छेहरू छ उहाँहरूलाई आफ्नो आफ्नो देशमा लगे पनि मोनिटर गर्ने, आइसोलेसनमा राख्ने होइन, त्यस्तो खालको प्रोसेस चाहिँ भइरहेछ होइन। त्यसो यदि त्यो काममा त्यो क्वारेन्टाइन आइसोलेसनमा चाहिँ होइन ल्याप्स भएन, राम्रैसँग त्यो काम सम्पन्न भयो भने अब संसारभरि अरू धेरैतिर फैलिने, धेरै मान्छे सङ्क्रमित हुने त्यस्तो सम्भावना चाहिँ एकदमै कम छ।
नेपालका अधिकांश ग्रामीण क्षेत्र पुराना बस्ती, खाद्यान्न भण्डारण गर्ने परम्परा, गोदाम तथा कमजोर सरसफाई भएको स्थान अर्थात् मुसाको संख्या उच्च भएको हुँदा यस भाइरसको जोखिम उच्च हुन सक्ने औँलाइएको छ। जसका कारण अन्तर्राष्ट्रिय स्तरमा भाइरस फैलिँदै गर्दा नेपालले अपनाउनु पर्ने सावधानी मुख्य विषय बनेको छ। हुन त यस अगाडि विश्व नै त्रसित बनाएको कोभिड-19 संक्रमणले ठूलो पाठ सिकाइसकेको छ। यद्यपि नयाँ भाइरस फैलिनु अघि गर्नुपर्ने तयारीका विषयमा नेपाल अझै सजग र सचेत भने देखिएको छैन। संक्रमण देखिएपछि मात्रै चासो दिने, महामारी फैलिएपछि मात्रै सचेत हुने पुरानै प्रवृत्ति बदलिएको छैन। यद्यपि विश्वमा फैलिएको महामारी र मानिसको ज्यान गएको घटना बाहिर आउन थालेपछि नेपालमा सम्बन्धित निकायहरूले आन्तरिक छलफल अगाडि बढाएको छ।
लो रिस्कको चाहिँ हैन जनसमुदायमा लो रिस्कको भन्ने कुराहरू चाहिँ उहाँले आधिकारिक रूपमा चाहिँ अब त्यहाँको महानिर्देशकज्यूले पनि कुरा चाहिँ पब्लिक गर्नुभएको छ, त्यसलाई पनि हामीले क्लोज हेरिरहेका छौँ। तथापि तर हामीले अब सरुवा रोगको चाहिँ सङ्क्रमणलाई चाहिँ हैन को चाहिँ एउटा जुन एउटा आधारभूत जुन एउटा सिद्धान्तहरू हुन्छ त्यसमा जुन हाम्रो नेपाल सरकारले गरेका जुन तयारीहरू छन् हैन, विभिन्न नाकाहरूमा र चाहिँ विभिन्न चाहिँ ठाउँहरूमा, अस्पतालहरूमा जुन हाम्रो चाहिँ खोज पडतालको चाहिँ जुन सञ्जाल हुन्छ, प्रयोगशालाको जुन सञ्जाल हुन्छ, त्यसमा चाहिँ हामी एकदम चाहिँ सचेत पनि छौँ र त्यसलाई चाहिँ तयारी गरेको अवस्थामा राख्नको लागि चाहिँ हामीले अहिले चाहिँ हाम्रो आफ्नो चाहिँ सञ्जालबाट हामीले उहाँहरूसँग चाहिँ सम्पर्कमा छौँ।
विश्व स्वास्थ्य संगठनका अनुसार हाल नेदरल्यान्ड, जर्मनी, अमेरिका, बेलायत, France, Canada, Australia, Spain, Switzerland, दक्षिण अफ्रिका, भारत लगायतका देशमा संक्रमित फेला परेका छन्। हालसम्म क्रुज जहाजमा कम्तीमा 6 जना संक्रमित पुष्टि भएका छन् भने 3 जनाको मृत्यु भइसकेको छ। मृत्यु हुनेमा 2 जना डच नागरिक र 1 जना जर्मन नागरिक रहेका छन्। दक्षिण अमेरिकाले अर्जेन्टिनामा भने यस वर्ष मात्रै 86वटा केस र 28 जनाको मृत्यु भएको सरकारी तथ्याङ्क सार्वजनिक गरेको छ। विशेषज्ञहरूका अनुसार हान्ता भाइरस प्राय मुसा तथा अन्य कृदन्त जनावरको पिसाब, दिशा वा र्यालबाट मानिसमा सर्ने गर्छ। केही प्रकारमा मानिसबाट मानिसमा सीमित संक्रमण पनि देखिएको जनाएको छ। नेपालमा हालसम्म कुनै पनि संक्रमित फेला नपरे पनि स्वास्थ्य सतर्कता बढाउन आवश्यक रहेको विज्ञले बताएका छन्।
सुदूरपश्चिम प्रदेशका सीमा क्षेत्रबाट हुने तस्करी सुरक्षा निकायका लागि चुनौती बनेको छ। नेपाल र भारत बीचको खुला सिमानाका कारण सुदूरपश्चिम प्रदेशका सीमा क्षेत्रबाट हुने तस्करी सुरक्षा निकायका लागि चुनौती बनेको हो। नाकामा सामान्य सर्वसाधारणलाई कडाई गरिन्छ, तर व्यावसायिक रूपमा तस्करी गर्ने समूहलाई कुनै रोकटोक नभएको भन्दै स्थानीयले आरोप लगाएका छन्।
नेपाल र भारत बीचको खुला सीमानाकाका कारण सुदूरपश्चिम प्रदेशका सीमा क्षेत्रबाट हुने तस्करी सुरक्षा निकायका लागि चुनौती बनेको छ। स्थानीय व्यवसायीहरूले नाकामा कडाई भन्दा बढी सेटिङ चल्ने गरेको र तस्करीमा सुरक्षा निकायको मिलेमतो हुने गरेको आरोप लगाएका छन्। दैनिक रूपमा ठूलो मात्रामा भन्सार छलीका सामान बरामद भइरहे पनि तस्करीको जालो तोडिनुको साटो झन जेलिँदै गएको छ। एकातिर सुरक्षा निकायले कडाई गरेको दावी गरिरहेका छन् भने अर्कोतिर सुरक्षा संयन्त्रभित्रकै आन्तरिक विवाद र सेटिङका खबरले तस्करी नियन्त्रणमा प्रश्न चिन्ह खडा गरेको भन्दै स्थानीय आक्रोशित बनेका छन्। केही दिन अघि कैलालीको त्रिनगर नाकामा घटेको एउटा प्रतिनिधि घटनाले नेपाल प्रहरी र सशस्त्र प्रहरी बलबीचको समन्वय अभावलाई छताछुल्ल पारेको छ। भारतबाट लुकीछिपी करिब 40,000 रुपैयाँ बराबरको कपडा भन्सार छलेर ल्याउँदै गरेकी एक महिलालाई सशस्त्र प्रहरीले नियन्त्रणमा लिन खोजेको थियो, तर ती महिला भागेर नजिकैको त्रिनगर प्रहरी चौकी पुगेपछि स्थिति तनावपूर्ण बन्यो। सशस्त्र प्रहरीले सामान बरामद गर्न आग्रह गरे पनि नेपाल प्रहरीले असहयोग गरेपछि दुवै सुरक्षा निकायबीच विवाद उत्पन्न भएको थियो। विवादका बीच सशस्त्र प्रहरीले उक्त सामान प्रहरी चौकीमै छाडेर फर्किएको थियो, तर प्रहरी चौकीमा राखिएको उक्त सामान भोलिपल्टै सम्बन्धित महिलालाई फिर्ता गरिदिएको खुलेको छ। फिर्ता गरिएको सामान पुनः धनगढी चौराहातिर लैजाँदै गर्दा सशस्त्र प्रहरीले अर्को चेकपोस्टले फेरि बरामद गरेको थियो। प्रहरीले नै बरामद सामान फिर्ता गरिदिनुले तस्करीमा सेटिङ हुने गरेको व्यवसायीको आरोप थप पुष्टि गरेको छ। स्थानीय व्यवसायीहरूका अनुसार सरकारले स्थलमार्गबाट 100 रुपैयाँ भन्दा बढी मूल्यको सामान ल्याउँदा अनिवार्य भन्सार तिर्नुपर्ने नियम कडाइका साथ लागू गरेपछि तस्करी झन बढेको छ। भन्सार नाकाबाट अवैध रूपमा सामान भित्राउनेहरूको लर्को लाग्ने गरेको छ। सामान्य सर्वसाधारणलाई कडाई गरिन्छ, तर व्यावसायिक रूपमा तस्करी गर्ने समूहलाई रोकटोक नभएको भन्दै स्थानीयले आरोप लगाएका छन्। सीमा नाकामा खटिएका सुरक्षाकर्मीका अनुसार कैलाली र कञ्चनपुरका नाकाबाट भन्सार छली गरेर सामान ल्याउने कार्यमा धेरैजसो महिलाहरूको प्रयोग हुने गरेको छ। सरकारले बाहिरबाट आयात हुने वस्तुमा अनिवार्य खुद्रा मूल्य एमआरपी घोषणा गर्नुपर्ने नियम ल्याएपछि केही समय भन्सार चेकपास प्रभावित भएको थियो, जसका कारण चोरी नाकाबाट तस्करी बढेको व्यवसायीहरूको दावी छ। हाल सरकारले एमआरपी घोषणाकै आधारमा जाँचपासमा केही लचकता अपनाए पनि तस्करीको श्रृङ्खला भने रोकिन सकेको छैन।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी जानकारी।
खेलकुद समाचार। आईसीसी विश्वकप लिग 2 अन्तर्गत नेपाल स्कटल्यान्डसँग 2 रनले पराजित भएको छ। आज किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा भएको खेलमा स्कटल्यान्डले नेपाललाई 2 रनले हराएको हो। डीएलएस मेथडमा 221 रनको लक्ष्य पाएको नेपालले निर्धारित 39 ओभरमा 7 विकेट गुमाएर 218 रन मात्रै बनायो। गुलसन झाले अन्तिमसम्म खेले पनि नेपालको हार टार्न सकेनन्। उनी 35 बलमा 61 रनमा अभिजित रहे। उनले 2 चौका र 5 छक्का प्रहार गरेका थिए। यस्तै दिपेन्द्र सिंह ऐरीले 55, रोहित पौडेलले 32, आसिफ शेखले 21 रन जोड्दा करण केसीले 18 रन बनाए। बलिङतर्फ स्कटल्यान्डका ब्राड केरीले 3, मार्क वाटले 2 तथा ओलिभर डेभिडसन र ज्याक जार्भिसले 1-1 विकेट लिएका थिए। टस जितेर पहिले ब्याटिङ थालेको स्कटल्यान्डले 50 ओभरमा 8 विकेटको क्षतिमा 243 रन बनाएको थियो, जसमा जर्ज मुन्सीले 77, माइकल फिनले म्याक्रेथले 35, इङ्ग्लिसले अभिजित 34 रन जोड्दा माइकल लिस्कले 29, मार्क वाटले 24 तथा म्याथ्यू क्रसले 18 रन जोडेका थिए। बलिङतर्फ नेपालका सन्दीप लामिछानेले 10 ओभरमा 1 मेडन सहित 41 रन खर्चिएर महत्त्वपूर्ण 4 विकेट लिएका थिए। करण केसीले 8 ओभरमा 51 रन खर्चिएर 2 विकेट लिए भने नन्दन यादवले 8 ओभरमा 33 रन खर्चिएर 2 विकेट लिएका थिए।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
प्रतिनिधि सभामा विपक्षीको कडा प्रहार, सरकारमाथि अध्यादेश, सुशासन र दमनको आरोप, विधि मिचेर शासन चलाएको भन्दै लोकतान्त्रिक मर्यादामा फर्कन प्रतिपक्षको संयुक्त चेतावनी।
अत्याधिक कार्य बोझ र न्यून पारिश्रमिकले दबावमा नेपाली नर्सहरू। सुरक्षित कार्य वातावरण नहुँदा दक्ष जनशक्ति विदेशिन बाध्य, स्वास्थ्य प्रणालीमै गम्भीर सङ्कटको चिन्ता।
रौतहटका नदीहरूमा क्रसर उद्योगको रजगज, 15 फिट गहिरो खाडल खनेर खोला दोहन, 20,000 स्थानीयको जनजीवन जोखिममा, बस्ती नै विस्थापित हुने खतरा।
पाकिस्तानको उत्तर पश्चिमी खैबर पख्तुनख्वामा प्रहरी गाडी लक्षित बम विस्फोट, 2 प्रहरी सहित 7को मृत्यु, बजार क्षेत्रमा धेरै घाइते।
र आईसीसी एक दिवसीय विश्वकप लिग 2 को पहिलो खेलमा नेपाल पराजित, स्कटल्यान्ड डकवर्थ लेविस आधारमा 2 रनले विजयी, स्कटल्यान्ड विरुद्ध घरेलु मैदानमा नेपालको पहिलो हार। प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।